रवि लामिछाने पुगे उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालत। रवि लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिने पक्का। रवि लामिछाने भन्छन्, राज्यले ममाथि हदभन्दा बढी अन्याय गर्यो, सर्वोच्च अदालतले पक्कै पनि न्याय दिन्छ। न्यायको मन्दिरबाट अन्याय हुँदैन भन्ने कुरामा म विश्वस्त छु। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको कसुरमा जेल चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने न्यायको निम्ति सर्वोच्च अदालतमा पुगेका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश बदर गरी धरौटी अथवा साधारण तारिखमा रिहा भएर मुद्दा पूर्वपक्ष गरिपाऊ भन्दै रवि लामिछाने सर्वोच्च अदालत पुगेका हुन्। गत शुक्रबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले रवि लामिछानेलाई बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष साबित गर्न नसकिने भन्दै पूर्वपक्षका लागि जेल चलान गरेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश आएको केही घण्टामा नै रवि लामिछाने पक्राउ परेका थिए। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश अनुसार यतिबेला जेल चलान भएका रवि लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासको उक्त आदेशलाई बदर गरी ढडौटीमा अथवा साधारण तारिखमा रिहा हुने गरी मुद्दा पूर्वपक्ष गरिपाऊ भन्दै हिजो सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन दिएका छन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड ढडौटी रकममा रिहा गरेको थियो। उक्त आदेशलाई चित्त नबुझाएर सरकार पक्ष र रवि लामिछाने दुवैजना उच्च अदालत पुगेका थिए। उच्च अदालत तुलसीपुर बुटवल इजलासले भने रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। यद्यपि उच्च अदालत बुटवल तुलसीपुरको उक्त आदेशलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले आश्चर्य व्यक्त गरेका छन्। रवि लामिछानेको मुद्दा सुनवाई गरेका दुईजना न्यायाधीशहरूको राय बाजिएको, न्यायाधीशले घरदेखि पेनड्राइभ मगाएर सन्दीप लामिछाने बलात्कार प्रकरणको फैसला हुबहु कपी पेस्ट गरेको लगायतका विभिन्न आधारहरू देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ताहरू र समर्थकहरूले अदालतको फैसलामाथि नै प्रश्न उठाएका छन्। अदालतको फैसलामाथि नै आशंका देखिएको छ। यसै विषयलाई मध्यनजर गर्दै उक्त दिन अदालतमा के के सम्म भएको थियो त भन्दै नेपाल प्रेसले एउटा सनसनीपूर्ण न्युज पब्लिस गरेको थियो। नेपाल प्रेसको उक्त सनसनीपूर्ण न्युज अनुसार दुईजना न्यायाधीशहरूको दुईतर्फी आदेश र पेनड्राइभ मगाएर आदेश सच्याएको खुलासा भएको छ। दर्शकबिन, दिउँसो करिब 4 बजेतिर अचानक इजलासभित्रबाट घन्टी बज्यो। सामान्यतया न्यायाधीशहरूलाई केही सहयोग आवश्यक भएमा यसरी घन्टी बजाउने गरिन्छ। घन्टी बज्ने बित्तिकै इजलासका सहयोगी दौडिँदै भित्र गए। न्यायाधीश ढकालले आफ्ना सुरक्षा गार्डलाई बोलाउन लगाए। भित्र गएका सुरक्षा गार्डलाई उनले निवासमा मेरो कालो झोलामा पेनड्राइभ छ, त्यो लिएर आउनु भनेर अराए। केही बेरमा गार्डले पेनड्राइभ मात्र होइन झोला नै बोकेर इजलासभित्र भित्रिए। इजलासमा दुई न्यायाधीश र कम्प्युटरमा टाइप गर्न इजलास सहयोगी थिए। कम्प्युटरको स्क्रिन ढोकाबाट देखिने गरी राखिएको थियो। स्क्रिन स्पष्ट नभए पनि कम्प्युटरमा भइरहेको गतिविधि भने इजलासको ढोकाबाट प्रष्टै देखिन्थ्यो। पेनड्राइभ राख्नुअघि उक्त कम्प्युटरमा आदेश जस्ताको तस्तै बेहोरा टाइप भइरहेको थियो। त्यो पनि एउटा होइन, दुई दुईवटा। माथिल्लो आदेश जस्तो देखिने बेहोरा 4-5 पेज थियो। अन्त्यमा रोज इति शुभम लेखिएको देखिन्थ्यो। त्यसको मुनि फेरि आदेशकै बेहोराको अर्को दुईवटा पेजहरू थियो। सामान्यतया दुई न्यायाधीशहरूको इजलासमा राय बाजिँदा यसो गरिन्छ। अदालतका कर्मचारीहरूले ढोकाबाट चिहाएर उक्त मुद्दामा दुई न्यायाधीशको राय बाजिएको संकेत गरिरहेका थिए। रविका कानुन व्यवसायीको बुझाइ अनुसार आदेश लेखनमा न्यायाधीश रमेश ढकाल हाबी भए। उनको जोड रविलाई थुनामै पठाउनुपर्छ भन्नेमा थियो। अर्का न्यायाधीश सुकीर्ति पराजुली भने 1 करोड ढरौटी लिइसकेको, सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएको र यसअघि सहकारीका पदाधिकारीहरूलाई समेत धरौटीमा रिहा गरिसकेको परिस्थितिलाई मध्यनजर गर्दै हाललाई धरौटीमा छोड्ने जिल्लाको आदेश नै मिलेको तर्कमा थिए। ती कानुन व्यवसायीले भने ढकालले अदालतको जनविश्वास कायम गर्न पनि रविलाई थुनामै पठाउनु पर्ने अडान लिएपछि पराजुलीले कि आफूले राय बुझाउने कि थुनामा पठाउने पर्याप्त आधार आदेशमा लेखिनुपर्ने अड्डी कसे। यही मेसोमा पेनड्राइभ मगाइएको थियो। न्यायाधीश ढकालले आफूले थुनछेकबारे अन्तर्राष्ट्रिय सिद्धान्तसहितको फर्म्याट तयार पारेकोमा पराजुली श्रीमानलाई विश्वस्त पारेका थिए। पेनड्राइभको वर्ड फाइल कम्प्युटरमा सारेपछि इजालस अधिकृत एकैछिन फुर्सदिला भए। दुई न्यायाधीश निकै बेर एक आपसमा कुराकानीमा व्यस्त देखिए। अधिकृत सोही कम्प्युटरमा केही अनलाइनका समाचारहरू खोलेर पढ्न थाले। पराजुलीलाई पेनड्राइभको वर्ड फाइलमा भएको सामग्री सन्दीप लामिछानेलाई ढकाल श्रीमानले पाटन उच्च अदालतबाट रिहा गर्न दिएको आदेशको कपी पेस्ट थियो भन्ने कुरा मिडियामा समाचार आएपछि बल्ल थाहा भयो। सन्दीप लामिछानेवाला आदेशको फोटोकपी भन्ने आरोपमा भने त्यति खासै दम देखिएको छैन, किनकि न्यायाधीशले आदेशमा वा फैसलामा उल्लेख गर्ने सन्दर्भ सामग्री, नजिर, अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्तहरू एउटै हुन्छन् र त्यही सन्दर्भ मिल्दा जस्ताको तस्तै पर्न सक्छन्। सर्वोच्च अदालतका फैसलाहरू पूर्ण पाठहरू पढ्ने हो भने यस्ता धेरै उदाहरणहरू भेटिन्छन् कि धेरै प्याराग्राफहरू एउटा फैसलाका अर्को फैसलामा पनि जस्ताको तस्तै कपी पेस्ट गरिएका हुन्छन्, अर्थात् सारिएका हुन्छन्। 5:30 बजेतिर छविका वकिलहरूले अदालतमै रहेका सूचना अधिकारी रामबहादुर कुँवरलाई सोधेका थिए, अझै कति समय लाग्ने हो केही थाहा छ? कुँवरले जवाब दिएका थिए, 1 घण्टा लाग्छ। आदेश लेख्ने न्यायाधीश भए पनि सूचना अधिकारीले दिएको 1 घण्टाको समय सकिएपछि कुरिरहेकाहरू आत्तिन थाले, तर पुरा आदेश आउँदा 7:30 बजेको थियो। अन्यलपूर्ण आदेश एकछिनमा हेरफेर। सुरुमा अदालतको वेबसाइटमा साँझ 7:25 फैसलाको स्थिति अपडेट भयो, तर त्यो अन्यलपूर्ण नै थियो। वेबसाइटमा रवि लामिछानेसँग सम्बन्धित उही प्रकृतिका दुईवटा मुद्दामा फरक फरक आदेश उल्लेख गरिएका थिए। सरकारले फैसला विरुद्ध गरेको पुनरावेदनमा आदेश बदर थुनामा पठाउने भनिएको थियो, तर रविले सरकारले गरेको पुनरावेदनमा आदेश सदर कानुन बमोजिम गर्ने उल्लेख थियो। आदेश सदरको मतलब जिल्लाले जे आदेश गर्यो त्यही कायम रहने भन्ने हुन्छ। त्यसको अर्थ रविले जेल जानु नपर्ने भन्ने बुझिन्छ, तर सरकारको पुनरावेदनमा थुनामा राख्ने भनेर स्पष्ट भनिएको थियो। अब कुन चाहिँ आदेश कार्यान्वयनमा आउने त, यसमा विशेष प्रश्न छ। दर्शकबिन, अदालतमा फैसला लेखन भइरहँदा न्यायाधीशहरू फोनमा कुराकानी गरिरहनु, निवासबाट पेनड्राइभ मगाउनु र अत्याधिक चासोको विषय रहेको मुद्दामा अदालतको वेबसाइटमा स्थिति अपडेट हुने क्रममा दुई फरक फरक बेहोरा आउनुले आदेश लेखनका क्रममा चलखेल भएको हुन सक्ने रासोपा नेताहरूको आशंका छ। तसर्थ दर्शकबिन, उच्च अदालत तुलसीपुर बुटोल इजालसको आदेश बदर हुन्छ र रवि लामिछानेलाई सर्वोच्च अदालतले पक्कै पनि न्याय दिने देखिन्छ।